राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको नयाँ दिल्ली भ्रमण नेपाल भारत सम्बन्धको परम्परागत शिष्टाचारभन्दा उच्च, अर्थपूर्ण र महत्त्वको देखियो। तर भेटघाटपछि सम्बन्ध कसरी अगाडि बढ्छ यकिन छैन, किनभने रवि प्रधानमन्त्री होइनन्। अब नेपाल सरकारको दायित्व भारतसँगको सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने मार्गचित्र बनाउनु हुनेछ, किनभने नेपालले ल्याएको मार्गचित्र अनुसार अगाडि बढ्न भारत तयार रहेको सङ्केत भारतीय संस्थापनले दिएको छ। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई स्वागत छ। म विदुर खतिवडा। आज म रवि लामिछानेको भारत भ्रमणको विषयमा कुरा गर्न गइरहेको छु। पछिल्लो समय विकसित राजनैतिक घटनाक्रम पश्चात नेपालमा नयाँ राजनीतिक दलले निकट 2/3 सिट जितेर सरकार बनाए लगत्तै हाम्रा छिमेकी मुलुकहरू नयाँ सरकारसँग सम्बन्ध बढाउन हर हिसाबले लागेका छन्। तर बालेन शाह नेतृत्वको सरकारले तत्कालै विदेश भ्रमण र कूटनैतिक हिसाबमा हुने उच्च स्तरीय भेटघाटलाई महत्त्व नदिने रणनीति अपनायो। त्यसपश्चात भारतले निर्वाचन पश्चात अत्यधिक जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई भ्रमणमा बोलायो। आउनुहोस्, आज यही विषयमा केन्द्रित रहेर तयार पारिएको विश्लेषणमा प्रवेश गरौँ। त्यसभन्दा अगाडि केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न अनुरोध गर्दछु। रवि लामिछानेको भारत भ्रमणसँग सम्बन्धित 10 बुँदे ब्रिफिङ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको नयाँ दिल्ली भ्रमण नेपाल भारत सम्बन्धको परम्परागत शिष्टाचारभन्दा उच्च, अर्थपूर्ण र महत्त्वको देखियो। यसले दुवै देशमा निकै चर्चा समेत पायो। यस भ्रमणका क्रममा उनलाई भारतले प्रधानमन्त्री सरहको आतिथ्यता र सम्मान प्रदान गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह लगायतका उच्च अधिकारीहरूसँगको भेटले नेपाल भारत सम्बन्धलाई विकास कूटनीति मार्फत नयाँ सिराबाट परिभाषित गर्ने सङ्केत दिएको छ। ती भेटहरू शिष्टाचार भेटको रूपमा मात्र सीमित रहेनन्। नेपाल भारत सम्बन्धका बहुआयामिक विषयहरूमा त्यहाँ कुराकानी भए। दुवै देशका नेताहरूले साझा समृद्धि, कनेक्टिभिटी र आपसी विश्वासमा आधारित नयाँ युगको सुरुवात गर्ने उद्घोष गरेका छन्। भेटघाटको कुराकानी हेर्दा यो भ्रमण सरकारी तहकै जस्तो देखिन्छ, तर भेटघाटपछि सम्बन्ध कसरी अगाडि बढ्छ यकिन छैन, किनभने रवि प्रधानमन्त्री होइनन्। आज म रवि लामिछानेको भारत भ्रमणको विषयलाई 10 बुँदामा प्रस्तुत गर्न गइरहेको छु। उच्च सम्मान र आतिथ्यता। भारतले रास्वपा सभापति लामिछानेलाई सामान्य राजनीतिक भेटघाटभन्दा माथि उठेर प्रधानमन्त्रीको औपचारिक भ्रमण सरहको उच्च स्तरको आतिथ्यता प्रदान गरेको छ। मूल रूपमा भारतीय जनता पार्टीले लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा निमन्त्रण गरे पनि सरकारी तहबाट पनि उच्च खालको सम्मान दिइयो। नेपालको सत्तारूढ दल, त्यसमाथि पनि जसको संसदमा 2/3 बहुमत छ, त्यसको सभापतिको भ्रमण भएका कारण पनि भारतले उच्च महत्त्व दिएको हो। डेलिगेसन तहको उच्चस्तरीय भेटघाट। भारतीय प्रधानमन्त्री मोदीसँगको भेटघाट डेलिगेसन तहमा भएको थियो, जसमा भारतका विदेश मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार र विदेश सचिव सहभागी थिए भने नेपालका तर्फबाट रास्वपाका नेताहरू र नयाँ दिल्ली स्थित कार्यवाहक राजदूत सुरेन्द्र थापा सहभागी भए। खालि प्रधानमन्त्री जाँदा हुने हैदराबाद हाउसमा बैठक भएन, अन्य विषय प्रधानमन्त्रीको भ्रमण सरह देखियो। प्रधानमन्त्री कार्यालयमा एक प्रकारले डेलिगेसन सरहको बैठक भयो, जसमा लामिछाने र प्रधानमन्त्री मात्र होइनन्, दुवै पक्षका उच्च अधिकारीहरू समेत संलग्न थिए। यस अगाडि प्रधानमन्त्री बाहेक अन्य नेपाली नेता जाँदा मोदीसँग एक खालको शिष्टाचार भेट हुने गर्दथ्यो। सम्बन्ध पुनः परिभाषित गर्न 1 घण्टा लामो मन्थन। लामिछाने र मोदीबीच बुधबार भएको 1 घण्टा लामो कुराकानी केवल शिष्टाचारमा मात्र सीमित नरही दुई मुलुकबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन र पुनः परिभाषित गर्न केन्द्रित थियो। यस अगाडि नै हिन्दुस्तान टाइम्समा एक लेख प्रकाशन गर्दै लामिछानेले आफूहरू द्विपक्षीय सम्बन्धलाई नयाँ ढङ्गले अगाडि लैजाने र आफूहरूले पुराना बोझहरू नबोक्ने बताइसकेका छन्। भारतीय पक्षले चाहिँ नेपालले के सोचेको छ त्योमा आएका छन्। विकास कूटनीतिमा जोड। भेटमा नेपाल भारत सम्बन्धका परम्परागत राजनीतिक मुद्दा र विवादभन्दा माथि उठेर डिजिटल कोरिडोर, निर्वाध कनेक्टिभिटी र पूर्वाधार विकासमा केन्द्रित विकास कूटनीतिको नयाँ युग सुरु गर्ने विषयमा विशेष जोड दिइएको छ। फागुन 21 को निर्वाचनमा सबैभन्दा ठूलो दलको रूपमा उदाएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको टेलिफोन वार्तामा लामिछानेले आफ्नो प्रमुख प्राथमिकता विकास कूटनीति भएको उल्लेख गरेका थिए, जसको अर्थ नयाँ सरकारले विकासको यात्रामा भारतलाई सहयात्री बनाउन खोजेको छ। विकास कूटनीतिलाई परिभाषित गर्ने र विस्तृतमा खाका तयार पार्ने दायित्व नेपाल सरकारको हुन्छ। भारतको छिमेक पहिलो नीति र सहकार्यको उत्सुकता। प्रधानमन्त्री मोदीले नेपाललाई भारतको छिमेक पहिलो नीति अन्तर्गतको प्राथमिक साझेदार भएको उल्लेख गर्दै दुई देशको बहुआयामिक सम्बन्धलाई थप उचाइमा पुर्याउन नेपालको नयाँ सरकारसँग मिलेर काम गर्न उत्सुक रहेको बताएका छन्। वास्तवमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सम्बन्धलाई प्रधानमन्त्री भए यता नै उच्च जोड दिइरहेका छन्, तर विभिन्न कारणले गर्दा सम्बन्ध त्यति सौहार्दपूर्ण रूपमा अगाडि बढ्न सकेको छैन। मुद्दाहरूको सूची र टाइमलाइन सहित काम गर्ने प्रतिबद्धता। भारतीय प्रधानमन्त्री मोदीले नेपाल र भारत बीचका विषयहरूको सूची बनाएर प्राथमिकता तोकेर र टाइमलाइन दिएरै काम गर्न आफू तयार रहेको प्रतिबद्धता जनाएका छन्। आगामी साता हुने परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमणको दौरानमा अब कुन कुन एजेन्डामा नेपालले भारतको सहयोग खोजेको छ भन्ने स्पष्ट पार्ने अपेक्षा गरिएको छ। अर्को त्यतिकै महत्त्वपूर्ण विषय बालेन रविको रोडम्यापमा हिँड्न तयार हुन्छन् कि हुँदैनन् भन्ने पनि छ। भाजपाबाट विशेष सम्मान। लामिछानेलाई भारतीय जनता पार्टी भाजपाको कार्यालयमा पनि विगतका सम्मानहरूभन्दा फरक र उच्च स्तरको सम्मान दिइएको थियो। लामिछानेलाई एयरपोर्टमा रिसिभ गर्नका लागि भारतीय जनता पार्टीका उच्च नेताहरू नै आएका थिए, जुन पहिलाभन्दा पृथक हो। त्यसैगरी रविको सम्मानमा आयोजना गरिएको कार्यक्रममा भाजपाका उच्च नेताहरू नै सहभागी थिए। विगतका नेताहरूलाई दिइएको भन्दा उच्च सम्मान भाजपाले दिएको स्पष्ट देखिन्छ। नेपालबाट स्पष्ट भिजनको माग। भारतले आगामी दिनमा द्विपक्षीय सम्बन्धको मार्गचित्र कसरी अगाडि बढाउने भन्ने विषयमा नेपालको भिजन स्पष्ट दृष्टिकोण मागेको छ, जसका लागि प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा बीच बलियो सहकार्य हुनुपर्ने चुनौती छ। अब नेपाल सरकारको दायित्व भारतसँगको सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने मार्गचित्र बनाउनु हुनेछ, किनभने नेपालले ल्याएको मार्गचित्र अनुसार अगाडि बढ्न भारत तयार रहेको संकेत भारतीय संस्थापनले दिएको छ। भूराजनीतिक चासोको प्रस्तुति। भेटघाटका क्रममा भारतीय पक्षले नेपालमा बढ्दै गएको चिनिया र पश्चिमा मुलुकहरूको प्रभावका विषयमा आफ्नो विशेष चासो र जोड प्रस्तुत गरेको छ। यसपटक यी विषयमा कुराकानी भयो भएन स्पष्ट त छैन, तर नेपालमा अमेरिका चिनिया चासोको विषय भारतको पुरानो एजेन्डा हो। सीमा विवाद र सुरक्षा मामिला अनुत्तरित। विकास कूटनीतिले प्राथमिकता पाए पनि नेपालको राष्ट्रिय हित र भारतको रणनीतिक हितका बीचमा सन्तुलन कसरी मिल्छ भन्ने स्पष्ट छैन। पूर्व राजदूतहरूका अनुसार लिम्पियाधुरा, लिपुलेख जस्ता सीमा समस्या तत्काल सुल्झिने सम्भावना कम छ र भारतले मूलभूत रूपमा खुला सीमा र सुरक्षालाई नै बढी चासो दिनेछ। लामिछानेको भ्रमणको दौरानमा पनि नेपाल र भारतको बीचमा रहेका सीमा विवादको सम्बन्धमा खासै छलफल भएको देखिँदैन। निष्कर्ष, रवि लामिछानेको भारत भ्रमण कूटनीतिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण र सफल देखिएको छ। भारतले उनलाई दिएको उच्च महत्त्व र विकास कूटनीति मार्फत सूची र टाइमलाइन बनाएर परिणाममुखी काम गर्ने मोदीको प्रतिबद्धताले नेपाल भारत सम्बन्धमा सकारात्मक अध्याय थप्ने संकेत गर्दछ। यद्यपि भारतको भूराजनीतिक चासोलाई सम्बोधन गर्दै सीमा विवाद लगायतका मुद्दामा नेपालको राष्ट्रिय हित सुरक्षित गर्नु चुनौतीपूर्ण छ। भारतले मागेको नयाँ मार्गचित्र प्रस्तुत गर्न र यो भ्रमणको उपलब्धिलाई संस्थागत गर्न प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा बीच गहिरो र परिपक्व सहकार्य हुन नितान्त आवश्यक छ। यो विकास कूटनीतिको चर्चा व्यवहारमा कतिको रूपान्तरण हुन्छ भन्ने कुरा आगामी केही महिना वा वर्षका गतिविधिले प्रमाणित गर्नेछन्। यो सँगै अर्को महत्त्वपूर्ण विषय के हो भने रविको भ्रमणलाई प्रधानमन्त्री बालेन्द्र शाहले कसरी लिन्छन् भन्ने महत्त्वपूर्ण हुन जान्छ। यदि बालेन शाहले सकारात्मक रूपमा लिएनन् भने यो भ्रमणले हासिल गरेका उपलब्धिहरू अगाडि बढ्न सक्दैनन्। हवस् त, आजलाई यति नै। केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। धन्यवाद।